ल्याउँदा हामी किर्तिपुर भेटेका थियौँ नि होइन, डोल्पाबाट चाहिँ किर्तिपुर भेटेका थियौँ। पछि चाहिँ उहाँले सर मलाई पढ्न एकदम गाह्रो भन्नुभयो। अनि पछि चाहिँ उहाँको चाहिँ एक पैसा पनि मैले चाहिँ यहाँ व्यवस्थापन, मैले आफ्नो व्यवस्थापन गरेर एक पैसा नलिएर पनि अनलाइन क्लास जोडायो भने जोडाएर एक पैसा पनि नलिएर मेरो पढ्ने विद्यार्थीसँग मेरो जहिले पनि के हुन्छ भने नजिकको सम्बन्ध हुन्छ, वास्तविक छ। नजिकको सम्बन्ध कोसँग हुँदैन भन्नुहुन्छ भने जो चाहिँ तपाईँको क्लास नआउने, जो चाहिँ तपाईँ नपढ्ने वास्तविक छ, जो चाहिँ तपाईँ लापरवाही गर्ने वास्तविक छ, योसँग हुन्छ। अब रोशन भाइलाई अब एकदमै है यो चाहिँ पुरै यो अब बागमतीमा तपाईँको चाहिँ अनि सफल भयो भने अलिक मजासँग चाहिँ मिठो पर्नेछ होइन। त्यो भएर तपाईँले त्यताबाट ल्याएको जीवनबुटी अलिक धेरै खानुपर्नेछ, पढाउन थकित भइयो होइन। त्यो भएर चाहिँ ल ठिक छ। अब एउटा चाहिँ लड्डु ल्याउनु भएको रहेछ बिहान होइन, ठिक छ है। अब यो खाँदा बोल्न सकिने कि म थोरै मात्रै खान्छु है, thank you. त्यो भएर के भन्नुहुन्छ भने अब के अरे रोशन भाइ, मैले आजै पनि तपाईँलाई भने मैले जे एक्सपेक्टेसन गरेको थिएँ पहिला पहिला सुरुमा चाहिँ रोशन भाइले चाहिँ पढ्दै जाँदा इक्जाम दिँदै जाँदा कहिलेकाहीँ नामहरू चाहिँ निकाल्दैन कि भन्ने मलाई कहिलेकाहीँ लाग्थ्यो। तर अनि उहाँको चाहिँ के हो भन्नुहुन्छ भने एउटा खालको चाहिँ धैर्यता, एउटा खालको मेहनत वास्तविक छ। अनि यो तरिकाले हेर्नुहोस् त तपाईँको चाहिँ कोशी प्रदेशमा ट्याक्कै तपाईँको हेर्नुहोस् त 2 नम्बरमा पोस्टिङ हुनु, बागमतीबाट तपाईँको चाहिँ खुल्ला र तपाईँ जनजातिमा नाम आउनु वास्तविक छ। सम्भवतः बागमती पनि उहाँको हुन्छ जस्तो मलाई लाग्छ। त्यो भएर के हो भन्नुहुन्छ भने अब यहाँले पनि कम्तीमा यही तरिकाले पढ्नु भयो भने साथीहरू थोरै अलिकति टाइम लाग्ला तर सफलता हासिल हुन्छ। डोल्पाबाट हेर्नुहोस् त, डोल्पा भने यहाँलाई थाहा छ बुझ्नु, म पनि गएको छु डोल्पा हेर्नुहोस् त, त्यो ठाउँबाट तपाईँको आएर काठमाडौँ एउटा सङ्घर्ष गरेर अनि आज तपाईँको निजामत सेक्टरमा भएर चाहिँ भएर नजाँदा स्थिति के हुन्छ होला एकचोटि कल्पना गर्नुहोस्, वास्तविक छ। मलाई भन्नुहोस् त कसरी पढ्नुभयो, आफ्नो परिचय दिएर कसरी पढ्दा ठ्याक्कै चाहिँ 2 नम्बरमा मेरिटमा ठ्याक्कै कसरी नाम निस्किँदो रहेछ, बागमतीमा तपाईँ कसरी नाम निस्किँदो रहेछ, ठ्याक्कै आफ्नो परिचय दिएर मजासँग आएर सबैले सुन्ने गरी पछिसम्म सुन्ने गरी
सबैलाई नमस्कार। मेरो नाम रेशम थापा, मेरो घर चाहिँ त्रिपुरासुन्दरी-२ डोल्पा हो। अब सर्वप्रथम त यस हिमालयन इन्स्टिच्युटको अध्यक्ष जनक प्रकाश भट्टराई सरलाई विशेष धन्यवाद दिन चाहन्छु।
सुन्ने अलिक ठुलो स्वर।
भन्दाखेरि मलाई चाहिँ अब एउटा विद्यार्थी भन्नाले सरले एउटा फ्यामिलीकै गार्जेनको रूपमा चाहिँ सहयोग गर्नुहुन्थ्यो होइन। क्वेसनहरू जस्तै इक्जाम दिँदाखेरि क्वेसन नबुझेको अब कन्फ्युज लागेको म म्याक्सिमम् त सोधिहाल्थेँ होइन सर।
हो हो हो।
त्यो भएर अब नाम निकाल्नको लागि विशेष गरी त सरले भन्नु भइसक्यो, धैर्य हुनुपर्छ, अब निरन्तर अध्ययन चाहिँ गरिराख्नुपर्छ जस्तो लाग्छ। अब ठ्याक्कै यति हो, मैले कहिले पनि नापेन सर यति घन्टा उति घन्टा भनेर होइन। अब बिहान बेलुका टाइम मिलाएर अब आफूले चाहिँ सक्दो टाइम दिने अनि पढ्ने। अब विशेष गरी अहिले पछिल्लो चरणमा के छ भन्दाखेरि क्वेसनहरू चाहिँ विशेष गरी यसको कृषि सम्बन्धी मन्त्रालय अब अरू केन्द्रहरूबाट पुस्तिकाहरूबाट काट्ने गरेको छ, मैले त्यो चाहिँ अनुभव गरेँ। अब अहिले त लिखित छ होइन, लिखितको लागि चाहिँ विशेष गरी आफूले एकदम सङ्घर्ष गर्नै पर्छ जस्तो लाग्छ। अब एमसिक्यू लिखित गरेपछि एमसिक्यू त केही हेल्प भइहाल्छ। अब मलाई यस्तै छ। अब मलाई के चाहनु,
जुन छ नि तपाईँले पहिला क्लास जोइन गरेर कहिले हो भने?
म ठ्याक्कै 78 सालमा आएँ। त्यो बेलै जब अब विशेष कस्तो भयो भन्दाखेरि अब डोल्पा अब त्यो बेला त्यति 4G नचल्ने, त्यही बाबुले अब अफिसबाट भिडियोहरू बनाउनुहुन्थ्यो, त्यो अफिसबाट हेरेँ अनि इन्ट्रेस्ट भएँ म सरको काठमाडौँ जान्छु भने। त्यतिखेर म बागडोली विकास केन्द्र जुखालमा चाहिँ कार्यरत थिएँ। त्यो बेला त अब करार हुँदाखेरि विद्यार्थी त हो नि सर, त्यो जागिर छोड्नुपर्छ भन्ने सोच भयो। अब हाम्रो सबै अब फ्यामिलीहरू सरकारी जागिरमा आबद्ध छन्, त्यो हिसाबले नि अब मलाई विदेश नपठाउने भन्ने सोचेँ। त्यही गरेर म सरको यहाँ आएँ। त्यही गाउँमा त त्यही त हो, आयो केही नथाहा, हिमालयनको इन्स्टिच्युट ठ्याक्कै अगाडि बसेको, सरलाई फोन गरिरहेको छु कहाँ छ भनेर सोध्छु क्या। त्यसपछि ठ्याक्कै साथीहरूबाट कन्ट्याक्ट गरेर होस्टेल बसेँ। त्यसपछि गण्डकीको 78 सालको दिनुभयो नि त्यतिखेर चाहिँ
एक्जाम अलिक ठुलो स्वरले पछि सुन्ने होइन, पछि फेरि अहिले
त्यतिखेर दिएँ। अब पास भइएन, लगभग 3 देखि 4 वर्ष लाग्यो। एकदम धैर्य चाहिँ हुनुपर्छ।
78 सालको ठ्याक्कै कुन महिना भेट भएको थियो?
78 साल,
78 कुन महिना?
78 त्यही भदौको महिनामा।
78 भदौ महिना।
बिचमा म चाहिँ आइसिटी पढ्न गएँ, त्यही पढ्ने जागिर खाने, धेरै अहिले पनि पिआईमा काम गर्थेँ, त्यसपछि ठ्याक्कै कोसीमा नाम निस्क्यो। निस्किएर त्यही हो, तराई पुगेपछि सबै अब खुसीको पल चाहिँ हुन्छ।
भने ल हेर्नुहोस् त, तपाईँहरू 78बाट 79, 79बाट 80, 80बाट 81, 81बाट 82। र उहाँहरूको त चाहना के हुन्छ भने आज चन्द्र सर क्लास लिने, अब मधेसर तपाईँको गण्डी खुल्याएको छ, त्यहाँ ठ्याक्कै इक्जाम दिने र नाम निकालेर तपाईँको चाहिँ अनि चैततिर हुन्छ नि वैशाखतिर चाहिँ, अनि त्यसपछि आफ्नो नाम लेख्ने भन्ने। मैले किन सोधेँ त भन्दा लोकसेवा क्षेत्रमा उहाँलाई 4 वर्ष लाग्यो होला, अस्ति भेट्नाका साथीलाई जम्मा 6 महिना लाग्यो होला, ठिक छ। तपाईँले कति चाहिँ टाइम दिनुहुन्छ भन्ने कुरा चाहिँ डिपेन्ड हुन्छ। अनि त्यो कोशी प्रदेश हेर्नु भने ठ्याक्क रोशन थापा देख्नुभयो, 2 नम्बर पोस्टिङ भनेर देख्नुभयो,
मैले पछि तपाईँलाई मेसेज गरेँ, मेरो नाम निस्केछ, अब काठमाडौँ भेट्नु सर भन्ने मात्रै यसरी।
अनि त्यसपछि त्यति बेला कस्तो फिल भएको थियो तपाईँलाई?
खुसी, एकदम खुसी। अब तपाईँलाई अब पहिल्यैदेखि
तपाईँले फेसबुकमा त लामो स्टाइल चाहिँ लेख्नु भएको थियो, के थियो त्यो, त्यसको मर्म के थियो भन्नु?
खुसीको मर्म त्यही हो, अब म सेयर गर्न पर्दा अब त्यही अब हाम्रो मम्मीहरूको एकदम त्यो भन्नुहुन्छ क्या, सरकारी जागिर खानुपर्छ, अब विदेश पनि जान नदिने, सरकारी जागिर नखाइने भन्नुहुन्छ। बुवा चाहिँ वर्षसम्म बाँच्छन् भन्नुहुन्छ। त्यही भएर सरकारी मैले एकचोटि तपाईँलाई नै भनेको थिएँ म विदेश जान्छु भनेर होइन। तपाईँले चाहिँ एकदम कृतिक्रम हेरेर विदेश जानु पर्ला सर भन्नु चाहिँ तपाईँले धैर्य गर भनेर त्यो मोटिभेसनले म यहाँसम्म पुगेँ। त्यही भएर म खुसी। कहिले बिदा दिउँ, कहिले बिदा दिउँ भयो। अब इलाममा अब त्यति सुगम छ, बिदा चाहिँ नपाइने, घर बिदामा अब मिलाएर आएर सरलाई भेट्नुपर्छ भनेर काठमाडौँ आएको। अब
अनि तपाईँलाई त्यति बेला मैले कृतिहरू भेट्दाखेरि तपाईँले नयाँ भनेको थियो, मैले तपाईँलाई क्लास जोडिदिन्छु पनि भनेको थिएँ हो।
हजुर।
त्यति बेला मैले क्लास जोडेँ तपाईँलाई, कृतिहरू भेटेर तपाईँसँग कुरा गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो फिल भएको थियो भन्नुहोस् त?
तपाईँले अब त्यही म अब पहिल्यैदेखि त्यो भिडियो हेरेर अब ऊ आकर्षित भएर तपाईँलाई भेट्थेँ। अब तपाईँको मोटिभेसनले गर्दाखेरि म अझै पढ्नतिर लगनशील भएँ। त्यसपछि अब यो पोहोर साल पनि अस्थायी सूची जलेश्वरबाट पोहोर मैले अस्थायी सूची पढेको थिएँ। अहिले पनि हाम्रो सुरेश सर र म साथी हुने, सुरेश सर पनि पोस्टिङ हुनुभयो, म अस्थायी सूचीमा भएँ। जे होस् अब सङ्घर्ष गरेपछि धैर्य र सङ्घर्ष सँगै हुनुपर्छ, तर निरन्तर हुनुपर्छ। अब मान्छेका समस्या त हजारौँ हुन्छन् होइन, त्यो बावजुद पनि पढ्न चाहिँ छोड्नु भएन। हामी हैकर अब परासो ईर्ष्या पनि हैकर भित्रबाटै आउँछ, निम्न स्तरका त्यही हो। त्यो अब त्यही भएर सङ्घर्ष चाहिँ गर्नु होला। अब
अनि तपाईँले चाहिँ जस्तो कोशीबाट नाम निस्कियो, पहिलो फोन कसलाई गर्नुभएको थियो?
पहिलो फोन त मैले बुवा मम्मीलाई गरेँ, बुवालाई।
मम्मीले के भन्नुभएको थियो?
अब बुवा मम्मीले के भन्नु, पोस्टिङमा अब इलाममा भयो, मैले त्यो हाम्रो सूर्यबहादुर सरले चाहिँ मोरङ रोज्नु भएको रहेछ, मैले चाहिँ इलाममै रोजेँ, नजिकै होला भनेर केही थाहा थिएन, तराईको म गएको थिएँ। त्यही चाहिँ मम्मीले चाहिँ अब म मरे पनि अब म दुःखको साथ मर्दिनँ भने अब खुसी भएँ। अब फ्यामिली त्यो सेटल भइसकेपछि आफ्नो बुवा आमाको सपना पुग्यो।
ठिक छ। अनि त्यसपछि चाहिँ राति निद्रा लाग्यो लागेन त्यो दिन?
त्यो दिन त अब अरू त अब कहाँ जाने, अब कस्तो मैले अब त्यहाँ पोस्टिङ भएर अगाडि सरहरू सोध्यो भने कसरी गर्नु सर कसरी
ल ठिक छ। अनि अरू केही छ भन्नुपर्ने?
अरू चाहिँ अब त्यति छैन। त्यही पनि अब कस्तो हुन्छ भने सुरुमा अब इन्स्टिच्युटमा आउँदाखेरि पढ्दाखेरि के हुन्छ भने हामी कुनै गलत ठाउँमा आयौँ कि त्योभन्दा अर्को इन्स्टिच्युटमा राम्रो छ कि भन्ने हुन्छ होइन। त्यही पनि अब त्यो चाहिँ स्वाभाविकै कुरा हो, सबैको त्यो मनमा लाग्ने कुरा हो। अब त्योभन्दा त अर्को ठाउँ इन्स्टिच्युटमा राम्रो पढाउँछ, सबभन्दा पढ्ने आफूले हो। अब मलाई चाहिँ जहाँसम्म बुझ्यो, मैले चाहिँ फर्स्टै लोकसेवामा काठमाडौँ छिरेको, यही इन्स्टिच्युटबाट पढेँ। सरको अब यो आइडियाहरू लगेँ, अब सबभन्दा पढ्नुपर्छ, अब त्यही लाग्छ। अब जस्तै तपाईँहरू नि नपछुताउनुहोस्, अब जेमा आएछु त्यसमा एकदम सरको आइडियाहरू, पढ्ने ऊ नोटहरू अब
अनि त्यति बेला चाहिँ गाली खाएर चाहिँ त्यो मनमा कस्तो हुन्थ्यो भन्नुहोस् त?
कस्तो हो। अब जसले अब राम्रो सोच्छ त्यसले नै गाली गर्छ जस्तो लाग्छ मलाई। अब यस्तो हुन्छ भने अरू लोकसेवा भन्ने चिज अब हामी बच्चा होइन, गाली गरेर पिटेर पढ्ने होइन। कस्तो चाहिँ रेगुलर हुनु पऱ्यो। अनि अर्को कुरा चाहिँ सबभन्दा इक्जाम चाहिँ नियमित दिनु होला। अब मलाई त्यो लाग्छ, सुरु सुरु मैले 78 सालमा दिएँ, 78 पछि 79मा दिँदाखेरि मलाई केही थाहा हुन्थेन इक्जामको बारेमा, के क्वेसन आफूलाई बढी मिलाए जस्तो महसुस हुने, बाहिर आउँदा केही छैन। अब पछि दिँदा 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 अब इम्प्रुभ गर्दै जानुपर्छ। अहिले त लिखित भाँचिसक्यो, लिखितलाई चाहिँ एकदम ध्यान दिनु होला। अब त्यो
मध्ये निस्क्यो भने डोल्पाको ओखर ल्याउनुहुन्छ कि नै?
ओखर ल्याउँछु यासा तपाईँले।